कति बेला हानेको 6वटा बम राति। Oh hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ कन्टिन्यू भ्लगमा चाहिँ आइरहेको छु। अनि बिहान उठ्ने बित्तिकै मुखसुख धोएर फ्रेस भएर अहिले चाहिँ मैले चिया सिया बनाउनु थालेको। चिया सिया खाएर चाहिँ अब हामी जिम जानुपर्ने हुन्छ। खासमा जिम जान त डाइट खाएर जानुपर्ने हो, तर आजको लागि चाहिँ केही विकल्प भएन। अनि यही चियासँग अब केही नास्ता खाएर चाहिँ जानुपर्ने हुन्छ गाइजहरू। सो गाइज, म त जिम जान्छु भनेको थिएँ नि त, अनि एक्कासी यस्तो कुर्सीमा हल्लिएर कहाँ आइरह कहाँ बसिरह भनेर सोच्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ। अनि एक दुईवटा कफीको पानहरू पनि छन् यहाँ, यसो केही हिसाब किताब मिलाउनु पऱ्यो भने। अनि चाहिँ म ग्रामीणमा आएको छु कामले गर्दाखेरि। अनि खासमा जिम जाने भनेर रेडी भइसकेको थिएँ, अनि काम आयो एक्कासी। अनि त्यो काम सकाउनको लागि चाहिँ हामी आएको थियौँ त्यो अस्तिकै ठाउँमा, त्यही पर्दाहरूको कामको लागि चाहिँ आएको छौँ। अनि यो काम सकाएर चाहिँ बल्ल खाना खान जाने हो। लगभग 12-1 बजिसक्यो होला। यो काम सकाउँछौँ, खाना खान जान्छौँ। त्यसपछि आज दिउँसोतिर जान्छौँ होला जिम चाहिँ 3 बजीतिर। अरू बेला बिहानमा जान्छौँ नि त, आज चाहिँ ढिलो गइन्छ यो कामले गर्दाखेरि। अनि बाहिर चाहिँ ठुलो पानी आउला जस्तो पनि भएको छ।
इचकेर बन्यो छलफल दिएर बसेको कहाँ त्यो त्यसका पिलास कहाँ गयो?
के पिलास यहाँ मुनि लुका हो कि यहाँभित्र तिमीले कहाँ हिँडिरहेको तिमी पसिना पसिना भएर?
लिएर आऊ।
हामी चाहिँ अब काम भ्याएर घर जान पऱ्यो भनेको पानी हेर्नु न यहाँ यस्तो मिठो मौसम छ, तर पानी पनि परिरहेको छ क्या। यो मौसममा बस्दा तिमी के खान्छौ?
यो मौसममा थुक्पा खान मन लाग्यो।
थुक्पा चिया, म त चिया भन्छ होला भनेको थुक्पा भनेर जाम पानी बिदा भयो तिम्रो उड्डेको कुरा सुनेर।
जाउँ उता नास्ता खाएर बसौँ ल।
कहाँ कता नास्ता खुवाउने यस्तो कुरा अझ तिराछ नास्ताहरू कुरा लाज छेङ्ला मान्छे पानी बिदा भइसक्यो।
उतिर तल
बोल्ने बित्तिकै पानी बिदा भयो।
जाउँ नास्ता त खाएर गरौँ ल।
खाना खाने बेला भयो, नास्ता खाना खान जाने अब डाइरेक्ट घर।
होइन होइन,
यहाँ झ्यामझुम भागेर आज आइयो, तर यहाँनिर आउँदा चाहिँ हामीलाई पानी चाहिँ भेटिहाल्यो। अनि पानी चाहिँ रुचाउनु थाल्यो। ट्याक्क बाइक त्यहाँ यसको के भयो अरे
त्यहाँदेखि त त्यस्तो ठाउँमा आएको छ अनि
गोली पानीमा रुझेर गोली भागेर गरी यहाँ हिँड्नमा गरेछ त्यही हो दामी दिएको चाहिँ यहाँ गरेछ क्या। यो मौसम चाहिँ क्या सुहाना सुहाना भइरहेको छ, देख्न सक्नुहुन्छ गाइस। अनि यहाँ चाहिँ त्यो डल्लालाई बल बनाएर खेलिरहेको हेर्नु न यहाँ। त्यो उसको डल्ला हो क्या यो चाहिँ पाइपमा लगाउने कुरा। यसको चाहिँ बल बनाएर खेलेको त्यस्तै उफ्रिन्छ कि फेरि बल जस्तै। अब पानी बिदा भइसक्यो फेरि हामी रोकिने बित्तिकै। अब फेरि झ्यापझुप हिँडिहाल्नुपर्छ पानी बिदा हुने बित्तिकै गाइस। हल्का फुल्का पानी चाहिँ बिदा भयो है। तर यहाँ चाहिँ म त आँप देखेर आएको भिडियोमा त होइन, त पात्ता मात्रै हुन्छ। जाऊँ अब उता त तुफान पऱ्यो पानी गाइस, केही देखिएन, आकाश देखिएन भनेर बुझ्नु न। यतापट्टि पनि त्यस्तै पानी परिरहेको छ, चारैतिर पानी पऱ्यो, हामी बिचमा हामी यहाँनिर चाहिँ परेन। आँपको रुख त रहेछ कि आँप छ कि नै? आँप भए खान हुन्थ्यो यार, आँपै रहेन कि फेरि नत्र भए आँप साप चोरेर हानिदिनु हुन्थ्यो। आँप
झन् के यस्तो पानी दबाएको त्यो जुत्ता उता धुनु पानी।
यस्तो भयङ्कर पानी पर्थ्यो नि त, यता चाहिँ पानी चाहिँ पर्दैन रहेछ क्या। यस्तो पानी पुरै भएर कपडै रुच्ने गरी भिजेर आयो। अन्तिममा आएर यता पानी चाहिँ पर्दैन रहेछ, ए हर पुरै रुच्यो। अनि त्यही भएर यसो नास्ताको लागि चिया सिया खाइदिउँ भनेर दुध लिन आएको क्या हामी यहाँ चाहिँ। दुध सुध लिइसक्यौँ। मस्त अब पहिला खाना खाने, 2 बजीसम्म खाना खाइएन, पहिला मजाले खाना दबाउने, एकछिनपछि कपडा सपडा चेन्ज गरेर चिया खानुपर्छ मस्त। मौसम त अब यता आयो हुन्थ्यो कि पानी, अब बल्ल मजा आउँथ्यो। हल्का फुल्का चाहिँ पऱ्यो, उता चाहिँ भयङ्कर पऱ्यो त्यो गाइजहरू, यता चाहिँ सिमसिम सिमसिम पऱ्यो हल्का फुल्का। मौसम चाहिँ भयङ्करै पानी परिरहेको छ। धान सान रोप्ने मान्छेलाई चाहिँ बबालमै मजा आइरहेको छ होला के, पानी परिदिएको भएर टाइमिङमा पानी पऱ्यो। दाउन्नेको बाटो फुल जाम गाइज, अब फुल जाम। यति ठुलो पानी पर्छ नि बाटो पुरै जाम हुन्छ के। त्यसमाथि बाटो राम्रोसँग खोल्दै कि होइन, ट्रकहरू जान पाउँदैन नि त अझै नि, बसहरू मात्रै हो। यता भर्खरै आउँछ पानी, परेको नै पऱ्यो, यही पानी पानी पऱ्यो, त्यही परेर पानी पऱ्यो होइन। अब के भन्ने, यति धेरै डिफ्रेन्स। के अरे आएको यसको नाम? सुँगुर।
सुँगुर होइन, सुँगुर हो र।
सुँगुर त बँदेल हो र होइन? हुन त बँदेल नै भन्ने, बँदेल नै भन्छ होइन र जङ्गली बँदेललाई सुँगुर, सुँगुर खै के भन्छन् यार। चोचे भनेको यही होइन र? चोचे हो कि चोचे भन्छ नि।
आफूले खाइँदैन क्या, त्यो भएर थाहा छैन क्या गाइज के भन्छ भनेर। यता चाहिँ भर्खरै भर्खर ठुलै पानी परेको छ भर्खरै होइन, यहाँ फेरि भर्खरै भर्खर ठुलो पानी पऱ्यो, भर्खरै भर्खरै बिदो भयो, के हो के हो बुझ्नै सकेन गाइज यार। हामी चाहिँ पुरै भिजियो पुरै होइन, कपाल नि चिसै छ, कपडा नि चिसै छ, डह्रो पानी पिटाइ भयो आज। जिममा आएको, जिममा आएर पनि चेस्टको एक्सर्साइज चाहिँ मैले सकिसकेँ, अब ट्राइसेप हान्नु बाँकी छ। अति बवाल थके लागिरहेको गाइज, पेलन भयो पेलन। धेरै पछि जिममा आएको नि त, कन्टिन्यू भएन नि, त्यसले गर्दाखेरि एकदमै गाह्रो भइरहेको कि मलाई चाहिँ, लास्टै गाह्रो। कन्टिन्यू चाहिँ गर्नुपर्छ है गाइज, नत्र चाहिँ मलाई यस्तै गाह्रो हुन्छ फेरि। गाइजहरू अति फेरि गर्मी छ, जिमदेखि आयो फेरि नुहायो, दिनमा 3-4 पटक नुहाउँदाखेरि पनि गर्मी चाहिँ तल हुँदैन कि। पानी परेको र नपरेको एउटै छ गाइज, पानी पर्छ तर पनि के हुन्छ गर्मी नै हुन्छ नि। हाम्रो वाइफाई चाहिँ एकदम पारा देखाइरहेको गाइज, चल्ने नचल्ने चल्ने नचल्ने भयो, चल्दै चलिरहेन, तार निकालेर राखिदिएको, रेल लाइन बोलेको बोलेको गरेर अति बिजोग बनाइसक्यो। म नि भेजा भइसक्यो यो देखेर। चिया खाने भने नि मैले चिया सुन्नु भयो, मैले चियाको कुरै गरेँ होइन फेरि त्यहाँ। मौसम चाहिँ यस्तै छ, जस्तो सुकै मौसम भयो भने के गर्ने, गर्मी त्यस्तै नै छ। यो रुमको त कुरै नगरौँ, ढाडभन्दा नि अगाडि बिल्कुल ढाड भइसक्यो। अनि मैले एमएचएस टाँसेको त हेर्नु भने होइन, खतरा देखियो नि यो चाहिँ होइन, एउटा चाहिँ यहाँ हानिदिएको एमएचएस। के गरौँ त अब, राखिदिएँ निकालिदिएँ, कहाँ राम कहाँ राम भयो त्यही राखिदिएको। खानपिन पनि मजाले भइसक्यो गाइजहरू। अनि हिजो चाहिँ खतरा पानी पिटाइ भयो कि हाम्रो चाहिँ हेर्नुभयो होला के अरे। आज पनि काममा त जान सकेन, अब गइन्छ कि गइन्न भन्ने कुरा हाम्रो त मुड अनुसार हो क्या। फेरि कहिलेकाहीँ काम गर्न सकेन भने कहिलेकाहीँ जिमले गर्दाखेरि थाकिन्छ नि त, सकेन भने गइँदैन, नत्र भए चाहिँ काम हुँदा चाहिँ जानुपर्छ, नत्र भए अलिअलि पकेट खर्च हो भने पैसा आउँछ नि त होइन, त्यही भएर जानु चाहिँ पर्छ काम गर्न चाहिँ, नजाने भन्ने हो त्यो भन्न। अझ हल्का फुल्का घरको लागि सामान पनि लिएर आउनु छ, सेट देखाएको गाइजहरू, त्यो पनि लिन जानु पर्ने हुन्छ। के गर्नु, गाह्रो छ नि जिन्दगीमा, धेरै गाह्रो छ। अनि उता चाहिँ गाइजहरू थाहा पाउनु भएको भएन, उता कतातिर पनि हल्का फुल्का इरान र उसको भइरह नि त अहिले वार, त्यसले गर्दाखेरि कतारमा अनि अमेरिकन सैनिकहरू पनि छन् नि त, हो उनीहरूलाई पनि अट्याक चाहिँ भएको रहेछ। अनि कतातिर हुनुहुन्छ नि त हाम्रो बाबाहरू नि, अनि रातिको 2-3 बजी मैले कल गरेर के हो कस्तो हो भने चाहिँ अहिले चाहिँ हल्का शान्त भयो भन्दै हुनुहुन्थ्यो। अहिले अलिकति एकदम गाह्रो छ गाइजहरू है, नेपालीहरू सबै विदेश जानुभयो भने सबैलाई गाह्रो छ, एकदम जोखिम छ। पशुपतिनाथको कृपाले कसैलाई पनि केही नहोस्, यो सब सावधान पुरै यो बन्द भइहालोस् कि, यस्तो वार सार गएर कामै हुन्न नि त गाइजहरू होइन र। हुन त अब उनीहरूको आफ्नो केही होला होइन, अब तर यस्तो नगरेको ठिक हो, चाँडोभन्दा चाँडो यो समाप्त भओस्, केही पनि नभओस् भन्न चाहन्छु म चाहिँ एकदमै है, एकदमै गाइज एकदमै। किनभने गाह्रो हुन्छ नि यार होइन र, केही भइहाल्यो भने त धेरै गाह्रो हुन्छ नि। ध्वस्तै बनाइदियो नि कतार भनेको ला सानो छ हाम्रो, कति के कति भन्दै हुनुहुन्थ्यो बाबाले पनि, हाम्रो कुन लुम्बिनी प्रदेश जति छ कि कति छ भन्नुहुन्छ कि, त्यो सानो छ भन्दै हुनुहुन्थ्यो कि। त्यही भएर त्यहाँ 4-5वटा मिसाइल हाल्यो भने त ध्वस्तै हुन्छ नि फेरि, त्यही भएर गाह्रो हुन्छ, त्यही भएर केही पनि नहोस् भन्न चाहन्छु म चाहिँ। कति बेला हानेको 6वटा बम राति?
7:45 बजे।
ए त्यही अस्ति त्यही मैले राति कल गर्दाखेरि हो हानेको। अनि डिफेन्स गरौँ होइन र, डिफेन्स गरौँ होइन र, कल त शान्त भयो होला नि, अहिले त शान्त भयो होला नि।
हिजो जान्छ।
ए सबै भयो भनेपछि नर्मल भयो अब। अब चाहिँ म दोकान कुर्नीमा परिरहेको छु। जुन आउँछ स्कुलको विद्यार्थीहरू अब एकछिनमा आउँछन्, किनकि अब 3-4 बज्न थाल्यो। त्यही भएर चाहिँ म अहिले पसल कुर्नीमा बसेको छु, तर यो पसलभित्र बस्न सकिन्न, त्यही भएर चाहिँ म यता बाहिर नै बसिरहेको। लास्ट त्यो ओभर भन्दा नि ओभर के, सायद गर्मी सबैतिर यस्तै होला, पानी परेर पनि शीतल हुन सकेको छैन, गर्मी नै छ भनेपछि बुझ्नु न कति बेसी गर्मी छ होला अहिले, कुरा नगर्नु, अति गाह्रो छ। अनि त्यही यो उता कतातिरको चाहिँ यताउता सिलाइसकेछ, अहिले चाहिँ सबै ठिकठाकै भयो भन्दै हुनुहुन्थ्यो बाबाले। अनि बाबासँग पनि कुरा भइसकेको थियो, सबै ठिकठाकै छ होला। अनि आजको यो भ्लग पनि म यतातिर अन्त्य गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो भनेर भन्न नभुल्नु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। बाई।